पारीकी दुर्गा देवी गलबन्दी कहाँ ताला, वारी टेढी देव छुट्दैन छुट माया जाला। सबैजना मिलिजुली गलबन्दी कहाँ ताला, विकास गरी हेल छुट्दैन छुट माया जाला। विकास गरी हेल छुट्दैन छुट माया जाला।
सुदूरपश्चिमको 9वटै जिल्लामध्ये एक रमणीय जिल्ला हो डोटी। डोटी जिल्लामा 2वटा नगरपालिका, 7वटा गाउँपालिकाको संरचनामा निर्मित छ, जसमध्ये आदर्श गाउँपालिका पनि एक हो। आज हामी आदर्श गाउँपालिकाको वडा नम्बर 6 को विषयमा हजुरहरूलाई जानकारी गराउँदछौँ। धार्मिक तथा पर्यटकीय दृष्टिले प्राप्त सम्भावना बोकेको यो वडाको प्रवेशमै रहेको छ साइलीगाड। प्रकृतिले दिएको मनोरम उपहार यो साइलीगाडमा पाइने माछाहरूको स्वादको निकै चर्चा छ। प्रकृतिले दिएको अनुपम उपहार डाँडापाखाले यहाँको सुन्दरता अझै बढाएको छ। धार्मिक आस्थाको केन्द्र नै मानिने यस वडामा विभिन्न देवी देवताको प्रसिद्ध मन्दिरहरू रहेका छन्। यस वडाको विषयमा यसो भन्छन् गाउँपालिकाका अध्यक्ष गणेश खड्का।
धन्यवाद। म गणेश खड्का, आदर्श गाउँपालिका डोटीको अध्यक्ष। यो आदर्श गाउँपालिकालाई समग्र रूपमा चिनाउनु पर्दा यो मेरो गाउँपालिका यो वर्षौँदेखिको चर्चाको विषयवस्तु रहेको हाम्रो सेती जलविद्युत आयोजना जुन बन्ने हो, त्यसको हाम्रो आदर्श गाउँपालिका नै बन्ने हो। यो गाउँपालिकाभित्र रहेको वडा नम्बर 6 गिरिचौका एउटा भिन्नै संस्कृति र पहिचान बोकेको गाउँपालिकाभित्र पर्दछ। जस्तो कि यो अधिराज्य नेपालमा एउटा धार्मिक संस्कृति बोकेको क्षेत्रभित्र यसभित्र हाम्रो यहाँको देव टेढी महाराज हुन्। यहाँको जुन हामीसँग देवता पूजा पुज्दै गर्दाखेरि यहाँको हाम्रो 64 बोकाहरू दाँतले काटेको वडा भनेर पनि हाम्रो यो वडालाई चिनिन्छ। तसर्थ यहाँका शक्तिपीठहरू थुप्रै ठाउँका शक्तिपीठहरू क्षेत्र भएको गिरिचौका गाउँपालिका वडा पनि पर्दछ। समग्र रूपमा भन्नुपर्दा म निर्वाचित भइसके पश्चात मैले जनताका माझमा बोलेका वचनहरू र बोलेका कुराहरू चुनावी एजेन्डाहरूलाई अहिले म निरन्तर रूपमा सम्बोधन गर्ने प्रक्रियाहरूमा छन्। मेरो गाउँपालिकामा खानेपानीको विकराल समस्या भएको गाउँपालिका हो र यसै वर्ष बहुवर्षीय ठेका लगाएर मेरो 62 करोडको स्रोत सुनिश्चित गरेर मेरो 6वटा वडाहरूमा खानेपानीको सञ्चारहरू भइसकेको छ र सडकहरूको पनि यो सडकमा 3 करोडको सडक के अरे उन्नतिको लागि र सडक स्तरोन्नतिको लागि यो वडामा भइसकेको छ।
पालिकाको सदरमुकामदेखि सबैभन्दा विकट मानिने गिरिचौका आदर्श गाउँपालिकाको पहिचान नै भएको प्रमुख प्रशासकीय अधिकृत जनकलाल चौधरी बताउँछन्।
नमस्कार, मेरो नाम चाहिँ जनकलाल चौधरी। म चाहिँ प्रमुख प्रशासकीय अधिकृत आदर्श गाउँपालिका। डोटीको एउटा के अरे पालिकाको हिसाबमा चाहिँ गिरिचौका जुन छ वडा नम्बर 6, त्यो चाहिँ परिचय नै हो आदर्श गाउँपालिकाको। त्यहाँको भौगोलिक सुन्दरता अनि त्यहाँको प्राकृतिक सुन्दरता ले चाहिँ यो गिरिचौका आदर्श गाउँपालिकाको त्यति सुगम वडा चाहिँ होइन, तर यहाँको जुन आफ्नै परिचय रहेको छ त्यो परिचयले चाहिँ साँच्चीकै आदर्श गाउँपालिकालाई चिनाएको छ। र जुन वृत्तचित्र निर्माणको प्रक्रिया रहेको छ यो चाहिँ मलाई लाग्छ आदर्श गाउँपालिकाले गर्नै पर्ने थियो। त्यो चाहिँ एकदम आदर्श गाउँपालिकाको आर्थिक स्रोत सङ्कलन गर्ने हिसाबमा होस् अथवा परिचय प्रस्तुत गर्ने हिसाबमा होस्, त्यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ।
सुन्दर प्रकृतिको काखमा रहेको यस वडाबाट नजिकैका रमणीय हिमालहरूको मनमोहक दृश्यहरू देख्न पाइन्छ। गिरिचौकाको पूर्वमा साइल गाउँपालिका र पश्चिममा बैतडी कोशीगास गाउँपालिका पर्दछन् भने उत्तरमा बझाङको केदारसु गाउँपालिका र दक्षिणमा आदर्श गाउँपालिकाको वडा नम्बर 3 र 5 पर्दछन्। सुन्दर प्रकृतिको काखमा रहेको यस वडाबाट नजिकैका रमणीय हिमालहरूको मनमोहक दृश्यहरू देख्न पाइन्छ। देशको नयाँ संरचना निर्माण पश्चात साबिकको गिरिचौका गाविसको 9वटा वडा मिलेर अहिलेको वडा नम्बर 6 को निर्माण भएको हो। अहिलेको सङ्घीय संरचनाको निर्माणपछि वडामा आएको परिवर्तनबारे यसो बताउँछन् वडा नम्बर 6 का वडा अध्यक्ष लालबहादुर खडायत।
सङ्घीय लोकतन्त्र गणतन्त्र आउनुभन्दा उसमा चाहिँ गिरिचौका गाविस वडा गिरिचौका गाविस भन्ने यसको नाम थियो। अनि गिरिचौका गाविसमा साबिकको उसमा 9वटा वडा थिए। त्यो 9वटा वडालाई समावेश गरेर आदर्श गाउँपालिका वडा नम्बर 6 गिरिचौका भनेर अहिले एउटा वडा मात्रै समावेश गरेको छ। र यो उसमा भूगोल र जनसङ्ख्याका आधारले पनि हामी के अरे त्यसलाई पनि मध्यनजर गर्दा हामी 1150 घरधुरी सङ्ख्या र लगभग 8000 जति जनसङ्ख्या भएको पहिलाको साबिकको गाविस थियो भने अहिले चाहिँ त्यो भएर 6 नम्बर वडा भनेर यसलाई चाहिँ अहिले नामाकरण गरिएको छ। र यो उसमा सञ्जालको कुरा गर्दा हामी वडा नम्बर 7बाट नै हामीले सडक सुरु गरेका हौँ 2074 सालमा हामी निर्वाचित भइसकेपछि। त्यहाँबाट दहकालिका गिरिचौका सडक भनेर चाहिँ त्यसको नामाकरण गरिएको थियो। अनि त्यसपछि त्यहाँबाट हामीले सुरु गर्दै गर्दा सबखोला गाउँसम्म टोलसम्म चाहिँ त्यो सडक पुर्यायौँ। अनि सबखोलाबाट हामीले अर्को बजेटमा गिरिचौकासम्म पुर्यायौँ। अनि गिरिचौकाबाट हामी काँडा हुँदै बबिनाको कफलाना टोलसम्म चाहिँ अहिले हामीले सडक पुर्याएका छौँ। फेरि हाम्रो यो सडक भौगोलिक कारणले गर्दा हामी ट्याक्कै 9 नम्बरदेखि सुरु भएको सडक ठ्याक्कै 1 नम्बरसम्म चाहिँ हाम्रो ठ्याक्कै बिचमा चाहिँ न प्रत्येक टोलहरूमा धेरै समस्या पनि छैन, ट्याक्क बिचमा चाहिँ सडक गएको छ। अनि त्यो उसमा हामीले बबिना पुर्यायौँ। त्यसपछि चाहिँ शाखा सडकहरूमा जुन टोल अलि टाढा छन्, जस्तो सिल्लोबाट चाहिँ हामीले खतेडासम्म पनि, खतेडा गाउँसम्म पनि हामीले सडक पुर्याइसकेका छौँ। अनि त्यसपछि खतेडाबाट माथि चाहिँ यो ढाटगाउँ भन्छ त्यसलाई, मल्ला गाउँ भन्ने ठाउँ पनि हामीले सडक पुर्याइसकेका छौँ। अब अन्तिम पोइन्ट भनेको हाम्रो कफलाना र बबिनाको चाहिँ अन्तिम पोइन्ट भनेको बबिना औल भन्ने ठाउँ छ। त्यहाँ पुग्नका लागि हामीले अब 2 किलोमिटर मात्रै बाँकी छ। त्यसपछि चाहिँ हाम्रो वडा चाहिँ सडकका लागि सबै ठाउँ पूर्ण रूपमा पुगेको मानिन्छ। र यो आर्थिक वर्षभित्र हामी यो 2 किलोमिटर पुरा गरेर गिरिचौकाको साबिकको 1 देखि 9 नम्बर वडा पूर्ण रूपमा चाहिँ सडक सञ्जालले चाहिँ छोएको हुन्छ।
भौगोलिक दृष्टिले निकै टाढा रहेको गिरीचौकामा शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली र सडक सञ्जाललाई विशेष प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेको पालिकाको योजना शाखा प्रमुख दानबहादुर थापा बताउँछन्।
नमस्कार, मेरो नाम दानबहादुर थापा, म आदर्श गाउँपालिकाको इन्जिनियर र मेरो घर चाहिँ आदर्श गाउँपालिका वडा नम्बर 5 यहीँ लामीखाल डोटी हो र म यहाँ आदर्श गाउँपालिकामा विगत 4 वर्षदेखि कार्यरत छु र समग्र विकास निर्माणको कार्यमा भन्ने हो भने आदर्श गाउँपालिकाले अहिले निकै नै फड्को मारिरहेको छ। अब हामीलाई चाहिने आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य अनि पूर्वाधार विकासका कार्यहरूमा विशेष लगानी गरिरहेको छ आदर्श गाउँपालिकाले र हाम्रो सडक सञ्जाल प्रत्येक गाउँ गाउँमा पुगिसकेको छ। ट्र्याक खोल्ने काम सम्पूर्ण कार्यहरू सकिरहेको छ र हाम्रो ठुल्ठुलो कार्यहरू पनि हामीले डिपिआर तयार गर्दै हामीले सम्पूर्ण कार्यहरू गरिरहेका छौँ अहिले नै। त्यस्तै मन्दिरका कामहरू, त्यस्तै खानेपानीका कामहरू, भर्खर मात्रै खानेपानीको ठुलो प्रोजेक्ट लागू हुँदैछ यहाँ चाहिँ। वडा नम्बर 6 मा पनि हामीले गिरिचौका खानेपानी अन्तर्गत काँडामा कार्य सम्पन्न गऱ्यौँ लिफ्टिङबाट। अब लगत्तै हामी खतेडा र यता ढाँटपाडा भन्ने ठाउँमा सुरुवात गर्दैछौँ। यसको काम पनि सुरु हुँदैछ केही दिनमा। लगत्तै सौखोला र हामीले बबिनामा पनि यो कार्यक्रम सञ्चालन गर्ने तयारीमा छौँ। त्यस्तै सडकको कामहरू हाम्रो 3 करोडको ठेक्का पनि भइसकेको छ हाम्रो यो मौवा गिरिचौकासम्म। अनि गिरिचौकाको बाटोलाई हामी स्तर उन्नति गर्दै हामीले बझाङसम्म जोड्ने लक्ष्य राखेका छौँ।
धार्मिक क्षेत्रको उत्पत्ति नै मानिने यस वडाको टेडी महाराज मन्दिरको आफ्नै किंवदन्ती छ। यस वडामा विशेष गरी क्षेत्री, बाहुन र दलितहरू बस्दै आइरहेका छन्। किंवदन्तीका अनुसार टेडी महाराजको उत्पत्ति यसरी भएको भनिन्छ। एकजना खेती किसानी गर्ने व्यक्ति हलो जोतिरहेका हुन्छन् र अर्को जना व्यक्तिले हलो जोतिरहेको व्यक्तिको खुट्टामा रगत बगिरहेको देख्छन् र भन्छन्, तपाईको खुट्टाबाट रगत बगिरहेको छ। तर हलो जोत्ने व्यक्तिलाई थाहा नै हुँदैन र ती व्यक्तिलाई मेरो होइन तिम्रो खुट्टामा छ भन्ने जवाब दिन्छन्। तर ती व्यक्तिले आफ्नो खुट्टामा हेर्छन्, साँच्चै रगत देख्छन् अनि अचम्म पर्छन्। उसको खुट्टामा न पीडा छ न चोट। एक्कासी जमिनबाट रगत निस्किएको देखेपछि ती व्यक्ति आफूसँग भएको दुध पोखिदिन्छन् र सेतो कपडाले छोपिदिन्छन्। त्यसपछि त्यसबाट देवताको रूपमा मूर्ति अवतार हुन्छ र त्यसको नाम टेडी महाराज राखिएको स्थानीय बताउँछन्।
टेडी देवता को स्थापना भएको थियो र यहाँ हामीले पहिलेदेखि नै पुर्खाहरूबाट सुन्दा यहाँ हलो जोत्ने क्रममा हलामा लागेर टेडी देवता अवतार भएका थिए र अनि हाम्रा यहाँ ढाँट र अधिकारीले मातापिताको रूपमा टेडी देवताको मन्दिर स्थापना गरेका थिए।
अधिकारीका कुलले र मेरा कुलले, ढाँटका कुलले पायो हाम्रा बाजेहरूले। बाने बखतमा हलाको स्याबाट उत्पत्ति भयो। तब हामीलाई पिता भन्यो, तिमीलाई माता भन्यो। घि र दुध खाने भयो। यहाँ धरती आकाशै बात जान्ने हो, निरपुत्रलाई पुत दिने हो। औरो डणबाग भयो, असङ्गी भयो महाराज सूर्यवंशीको पछाडिमा।
उक्त वडामा डाँडाबाग देवताको मन्दिर पनि प्रसिद्ध छ। मङ्सिर महिनाको अष्टमी तिथिमा देवताले 64 बोकालाई दाँतले काटेर बलि लिने गर्दछन्। गाउँमा कुनै महामारी पनि नफैलिनुका साथै जङ्गली जनावर बाघले पनि कसैलाई आक्रमण नगर्ने जनविश्वास समुदायमा रहेको छ। बिजुली बत्तीको पहुँचबाट टाढा भएका यस स्थानका बासिन्दालाई अहिले वैकल्पिक ऊर्जाको व्यवस्थाले निकै राहत दिएको छ। करिब 5.5 करोडको लागतमा बनेको मिनी ग्रिडिङ वैकल्पिक ऊर्जाले अहिले 350 घरधुरीलाई उज्यालो बनाइरहेको अध्यक्ष खडायतले बताएका छन्।
आदर्श गाउँपालिकाको उसमा हाम्रो वडा नम्बर 6 मात्रै बिजुलीबाट चाहिँ बिजुली बत्ती बलेको थिएन। त्यसपछि हामीले 2074 साल को कार्यपालिकाको निर्णय गराएर 75 सालतिर हामी वैकल्पिक ऊर्जामा हामी पत्र पठायौँ र कार्यपालिकाको निर्णयसहित पठाएर हामी वैकल्पिक ऊर्जा मन्त्रालय काठमाडौँ पठायौँ र त्यसपछि त्यो कार्यपालिकाको जुन निर्णय गरेको थियो, जुन चाहिँ हाम्रो योजना बनेको थियो, त्यो उसमा चाहिँ वैकल्पिक ऊर्जाले ल ठिक छ त गिरीचौका वडामा चाहिँ बत्ती पुगेको छैन, त्यहाँ चाहिँ यो मिनिगिरी सोलरको चाहिँ बत्ती दिनुपर्दछ भनिसकेपछि हाम्रो टेकबहादुर रोकाएको उसमा त्यति बेला चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो 2074 सालमा, उहाँको अध्यक्षतामा जुन बैठक बसेको थियो उहाँले त्यो निर्णय कार्यपालिका गरेको थियो, त्यो निर्णयले हामीले चाहिँ त्यो बत्ती बाल्न सफल भएका हौँ। र त्यसको कुल लागत भनेको 5 करोड रुपियाँ चाहिँ तपाईँको वैकल्पिक ऊर्जाको थियो भने अनि त्यसमा चाहिँ 10% चाहिँ आदर्श गाउँपालिकाले त्यसमा थप्नुपर्ने थियो। अनि त्यसपछि हामीले 50 लाख रुपियाँ आदर्श गाउँपालिकाबाट त्यसमा हाल्यौँ भने 5 करोड रुपियाँ उसको गराएर 5.5 करोडमा चाहिँ हाम्रो यो मिनिग्रिड सोलरको बजेट हो। र त्यो उसमा अहिले बत्ती हामीले एक वर्ष लगभग 3-4 महिना भयो अहिले हाम्रो बत्ती बलेको, त्यसदेखि हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि अहिले आएर 350 घरधुरीलाई चाहिँ त्यो बत्ती बलेको छ र त्यसको क्षेत्र ओगट्ने भनेको अब 350 र 3 किलोमिटरभित्र मात्रै त्यसको क्षमता हुँदो रहेछ। त्यो भए हुनाले हामीले अहिले 350 घरधुरीलाई हामीले बत्ती दिएका छौँ।
वैकल्पिक ऊर्जालाई व्यवस्थित बनाउन एकजना कर्मचारी पनि राखिएको छ। कर्मचारीले ऊर्जा सेवालाई यसरी व्यवस्थित गर्दछन्।
यहाँदेखि दूरीको हिसाबमा गर्ने हो भने भोल्टेज चाहिँ हामीले थ्री फेस, यहाँदेखि थ्री फेस लाइन हाम्रो समथिङ 500-600 मिटरसम्म थ्री फेस लाइन छ। त्यहाँ चाहिँ भोल्टेज एकदम राम्रो 550-600 दिएको छ। तल जहाँ हाम्रो 3 किलोमिटरसम्म लाइन गएको ठाउँमा भोल्टेज चाहिँ 222-23 को भोल्टेजमा छ सर। हाम्रो यो हुन्छ, सुरुमा चाहिँ मिटरमा नम्बर हुन्छ, मिटरबाट नम्बर ल्याएर एउटा नम्बर यहाँ एड गर्नुपर्छ। उनको नामबाट सेम जो व्यक्ति हुन्छ उहाँको नाममा सेम मिटर हुन्छ। सुरुमा हामीले वडा कार्यालयमा त्यसको नागरिकतासहित त्यो मिटर दर्ता गरेर हुन्छौँ। त्यही अनुसार ठ्याक्क त्यहाँबाट आएर जसै मान्नु हजुरको एउटा उदाहरणको लागि मेरो घरमा बत्ती सिद्धियो अनि मलाई कार्यालयमा आएर यो नम्बरको, यो मिटर नम्बरको मेरो घरमा बत्ती चाहियो भनेर आयो भने मैले यहाँबाट बिल त्यसै गरेर एउटा 20 अङ्कको टोकन नम्बर हुन्छ। यो 20 अङ्कको टोकन नम्बर यहाँबाट लगेर आफ्नो घरको मिटरमा थिच्यो भने त्यहाँ बत्ती आउँछ।
यहाँको जनप्रतिनिधिहरूको निरन्तर प्रयत्नले यहाँका मानिसहरूको जनजीविकामा केही परिवर्तन आइरहेको स्थानीय बताउँछन्।
यो हाम्रो ठाउँमा केही पुराना कुराहरू लुकेर बसेका छन्, त्यसलाई उजागर गरिदिएकोमा पनि म धन्यवाद दिन चाहन्छु। प्लस जो हाम्रो यो वडाका कुराहरू भइराखेका गतिविधिहरू छन्, नितान्त रूपमा चाहिँ पहिलाको भन्दा फरक छ। पहिले भएका संरचनाको आधारमा यतिखेर हाम्रो वडामा चाहिँ भौतिक रूपमा अथवा चाहिँ यहाँ सामाजिक विकासको क्षेत्रमा हरेक हिसाबमा चाहिँ अलिकति सुधार हुँदै गएको छ, भइराखेको छ। पहिलाको भन्दा धेरै चाहिँ हामीले महसुस गरिरहेका छौँ सामाजिक विकासको क्षेत्रमा।
भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य र सिँचाइ क्षेत्रमा वडाले विशेष महत्त्वका साथ काम गरेको देखिन्छ। दोस्रो पटक पनि वडाध्यक्ष निर्वाचित भएका वडाध्यक्ष खडायत उनले जनताको काम गर्न नै आफू निर्वाचित भएकोले चुनौती र समस्याकै बीचबाट आफू अगाडि बढिरहेको बताए।
अब जनप्रतिनिधि हुँदा यो चुनौती र समस्या भन्ने त मैले केही पनि मानेको छैन। चुनौती र समस्या र सहज कुरा मैले एउटै रूपमा लिएको छु। किन भन्दा जनताका थुप्रै समस्याहरूको समाधान गर्नका निमित्त मलाई चाहिँ निर्वाचित गराएर यो ठाउँमा पुर्याउनु भएको हो यहाँका जनताले। त्यो भए हुनाले चुनौती र समस्या मलाई चाहिँ आपतको कुरा भएन। त्यसलाई चाहिँ निरन्तर रूपमा म त्यसको चाहिँ ती चुनौतीहरूलाई हटाउँदै र थप विकासका कुराहरूलाई अगाडि बढाउनका निमित्त म लागि परि नै रहन्छु।
उसो त पालिकाको सदरमुकाम मौवादेखि 20 किलोमिटर मात्र टाढा छ यो वडा। यहाँका स्थानीयहरूको मुख्य व्यापारिक केन्द्र दिपायल बजार नै हो। बिहानै जीवको जोखिम यात्रासँगै दिपायल बजार पुगेर सामग्री किनेर साँझ घर फर्कन्छन्। वडामा विशेष गरी अन्नबालीको रूपमा मकै, गहुँ, धान, कोदो, गहत र भटमास जस्ता बाली उत्पादन हुन्छन्। अरू बालीभन्दा भटमास र गहत यहाँको बढी उत्पादन हुने बाली भएको स्थानीय बताउँछन्।
यहाँको मुख्य बालीहरू भन्नाले त अब मकै, कोदो, गहुँ, धान, अब भटमास खेती बढी प्रभावकारी छ सर। अहिलेको अवस्थामा यहाँ हेर्दाखेरि भटमासले अब धान गहुँ उत्पादन भन्दा पनि त्यसको दोब्बर तेब्बर भाग बढी उब्जनी भटमास खेती हुन्छ। यहाँका मान्छेलाई त्यो किसिमको कुराप्रति अभिरुचि पनि बढिराखेको छ, विकसित भइराखेको छ। जस्तो माथिल्लो भेगतिर त अब धान दुई तिन कट्टा फल्ने ठाउँमा अब भटमास लगाउँदाखेरि त्यसको दोब्बर तेब्बर फाइदा उपलब्धि तिनीहरूले लिइराखेका छन्।
एक माध्यमिक विद्यालय सहित 8वटा विद्यालय रहेको यस वडामा थप एकवटा माध्यमिक विद्यालय स्थापना गर्ने र गिरी चौका माध्यमिक विद्यालयमा 11 र 12 को पढाइ सुरु गर्ने योजना पनि रहेको बताए।
अब गाउँपालिकाबाट आइसिटी हो, गत योभन्दा अघिल्लो वर्ष आइसिटी। अनि अब राष्ट्रपति शैली सुधारकबाट चाहिँ चार कोठे भवन हो। अहिले चारजना छ हामीलाई गाउँपालिकाले। त्योभन्दा पहिले चाहिँ 7 लाखका दरले चाहिँ अनुदान दिन्थ्यो, तलब भत्ताको लागि गाउँपालिकाले दिने गरेको थियो।
अब यसपालिबाट भाद्रबाट चारवटा, एउटा मावि, दुईवटा निमावि, एउटा चाहिँ प्रावि, गापा चाहिँ शिक्षण सहयोग अनुदान कोटा भनेर चाहिँ दिया।
यो चाहिँ धेरै पुरानो विद्यालय हो र यो विद्यालयमा विद्यार्थी सङ्ख्या पनि 600-700 को हाराहारीमा विद्यार्थी भएका कारणले हामीलाई उच्च माविको लागि +2 सम्मको लागि यहाँबाट घर छोडेर डेरामा बसेर चाहिँ नि जानुपर्ने र विद्यार्थी सङ्ख्या बढी भएको कारणले गर्दा हामीले चाहिँ यो विद्यालयको भौतिक संरचना सँगसँगै यसलाई +2 सम्म हामीले गर्ने भन्ने चाहिँ त्यो किसिमको सम्पूर्ण स्थानीय प्रदेश केन्द्रसम्म चाहिँ आफ्नो विवेक क्षमताले भ्याएसम्म चाहिँ यसलाई अगाडि बढाउने र +2 सम्म गर्ने भन्ने मेरो चाहना छ।
एकदमै टाढा रहेको हुँदाखेरि सेवाग्राहीहरू बिहानै आएर जिल्ला प्रशासन जानुपर्ने अथवा गाउँपालिका धाउनुपर्ने विभिन्न कामकाजको स्थितिले गर्दाखेरि म कार्यालयमै बस्ने हिसाबले पनि सेवाग्राहीहरूलाई 10 to 4 र 10 to 5 मात्रै नभनिकन जुनसुकै बेला पनि उनीहरूले उपस्थित भएको बेला म चाहिँ सेवा दिने गरेको छु।
अनि स्वास्थ्यको क्षेत्र भन्दा पनि हामीले चाहिँ बिरामीलाई स्ट्रेचरमा बोकेर मौवादेखि लिएर धनगढीसम्म चाहिँ गाडीको यात्रामा पुर्याउने अवस्था थियो, तर आज घरमै चाहिँ बिरामीलाई पनि एउटा सेवा दिने मौका पनि पाएका छौँ।